जुन देशमा पिएचडी गरेको, मास्टर गरेको, एमबिबिएस गरेको, एमडी गरेको, ब्याचलर गरेकोले जम्मा 8 फेल भएकोलाई भोट हाल्छ भने अनि त्यो देशमा दुर्गति नभएका भुत्राको प्रगति हुन्छ त? यो सबैले बुझ्न जरुरी छ क्या। अहिलेको नयाँ पुस्ताले अनि युवा पुस्ताले, जेनजी साथीभाइहरूले पनि यो कुरा बुझ्न जरुरी छ क्या। हामीले कहिलेसम्म 8 फेललाई भोट हालेर देश बन्छ भनेर आशा गरेर बस्ने भने क्या। अब त सचेत हुनुपर्ने होला नि, अब त चेतना जगाउनु पर्ने होला नि। पढे लेखेको, भिजन भएको, मिसन भएको, आइडिया भएको व्यक्तिलाई चुज गरौँ क्या। तपाईँको ठाउँबाट आफ्नो परिवारलाई कन्भिन्स गरौँ कि राम्रो व्यक्तिलाई भोट हालौँ। पढे लेखेको पढे लेखेकै हुन्छ, जतिसुकै अनुभव बटुलेको राजनीतिज्ञ भए पनि 8 फेलले काम गर्दैन क्या साथीहरू, बुझ्नुभयो नि। अब हामीले नबुझे कसले बुझ्ने भने क्या। हाम्रो देशमा के भइरहेछ थाहा होला नि तपाईँहरूलाई। पिएचडी गरेको, एमबिबिएस गरेको, एमडी गरेको, होइन मास्टर्स गरेकाहरूले चाहिँ 8 फेललाई भोट हाल्नु परेको छ। अनि 5 वर्ष पुरै कञ्चडीमा हात लगाएर नबसेर हामीलाई मिल्छ के नै। त्यही भएर सबैजना जाग्न जरुरी छ। आ आफ्नो ठाउँबाट मत परिवर्तनको यो खाका राखौँ अनि सबैलाई जनचेतना पनि गरौँ क्या।